आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ देशमा भइरहेको राजनैतिक विषय र अहिले चुनावको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। मितेरी पार्टी नेपालका अध्यक्ष घनेन्द्र बहादुर बस्नेतज्यूसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अहिले देशमा अब राजनीतिको माहौल एकदमै चलिरहेको छ। अब अहिले चुनावको लागि पार्टीहरू व्यस्त भइरहनु भएको छ, जिल्ला जिल्ला कार्यक्रम। अब यहाँहरूको पार्टी त एकदम निष्क्रिय भएर बसिरहनु भएको छ।
हामी निष्क्रिय चाहिँ छैनौँ, सङ्गठनमा हामी तल्लीन छौँ होइन। तर यो स्थानीय चुनाव तपाईँको चाहिने के छ भनेदेखि यो जनघाती राष्ट्रघाती चुनाव भएको हुनाले यसले कुनै पनि नेपाल र नेपाली जनतालाई कुनै पनि यसले चाहिँ राहत नदिने भएकोले हामीले यो स्थानीय चुनाव बहिष्कार गरेका छौँ र हाम्रा कुनै पनि कार्यकर्ता, हाम्रा समर्थक, हाम्रो पार्टी समर्थकहरूलाई भोट नहाल्न चाहिँ हामीले आह्वान गरेका छौँ।
जस्तै यहाँहरूले यो अब चुनाव बहिष्कार गरिरहँदाखेरि त आगामी अर्को आउने चुनावमा पनि त भाग लिनुपर्छ होला नि त। त्यति बेलाको चुनावमा त भाग लिनुहुन्छ र यसरी चाहिँ चुनावलाई बहिष्कार, यो चुनाव स्थानीय हुन लागिरहेको चुनाव चाहिँ बहिष्कार गर्ने, आउने चुनावमा चाहिँ भाग लिँदा यो चाहिँ कतिको उचित होला?
यस्तो छ, अब के छ भनेदेखि निर्वाचन आयोगले स्थानीय चुनावमा 74 सालमा पनि हामीलाई पार्टीको चुनाव चिन्ह दिएन, पार्टीको स्वतन्त्रमा उठ्ने भनौँ, पार्टी भएपछि स्वतन्त्रमा उठ्ने कुरो आएन, त्यहाँ पनि हामीले भाग लिएनौँ, बहिष्कार गऱ्यौँ 74 सालमा पनि। अब अहिले पनि हामीलाई चुनाव चिन्ह पहिलेदेखि हामीले हाम्रो पार्टी आफ्नो आफ्नो पार्टीको चाहिँ चुनाव चिन्ह पाइयोस् भनेर हामीले निवेदन गरेका थियौँ, तर चुनाव चिन्ह त दियो, बेला बितेपछि दियो, अनि हामीले समय पनि पाएनौँ। अनि यो निर्वाचन आयोगले निष्पक्ष ढङ्गले चुनाव गराउन पनि सक्दैन भन्ने हाम्रो आङ्कलन र हाम्रो निर्णय पनि भयो। र यो निर्वाचन आयोगले चाहिँ के गर्छ भनेदेखि अब भन्न चाहिँ भन्छ कारवाही गर्ने, आचार संहिता लागू गर्ने सबै कुरा भन्छ, तर यसले कारवाही गरेको काहीँ पनि मलाई चाहिँ थाहा छैन, कारवाही गर्नै सक्दैन। कारवाही गऱ्यो भनेदेखि तपाईँको चाहिँ सरकारले तपाईँको चाहिँ यो अविश्वासको के जाति भन्छ नि, अभियोग, महाअभियोग लगाइन्छ र हामीलाई हटाउँछ भन्ने डरले झोले के अरे यो देश घाटी पार्टीहरूले सरकारले जे भन्यो त्यही मान्ने हो, यिनीहरूको सरकारको झोले हो यिनीहरू, हामीले त्यो ठहर गरेका छौँ।
हजुर, जस्तै
त्यसै कारणले हामीले चुनाव भाग लिएन।
अब निर्वाचन आयोगले चुनाव प्रचार प्रसार गर्न नदिने, यो सबै राष्ट्रिय ढुकुटीबाट खर्च भयो भनिरहेको छन् र पार्टीहरूले चाहिँ यसरी चाहिँ राष्ट्रिय ढुकुटीबाट दोहन गरेर यसरी प्रचार प्रसारमा चाहिँ करोडौँ पैसा खर्च गरिरहनु भएको यो कुरा सबैमाथि विदितै छ र यहाँहरूको पार्टीले त्यो विषयमा चाहिँ किन आवाज उठाउनुहुन्न?
यस्तो छ, अब ब्याङ्क अहिले चाहिँ ब्याङ्क कुनै पनि ब्याङ्कहरूमा पैसा छैन भनेको सुनिन्छ होइन, र पैसा जति चुनावको लागि, चुनाव जितेर आउनको लागि, देश लुट्नको लागि तपाईँको चाहिँ नि ब्याङ्कदेखि बाहिर पैसा लुकाएको यिनीहरूले लुकाएको देखिन्छ र त्यो लुकाएका पैसाहरू चाहिँ व्यापक रूपले चाहिँ नि सम्मेलन गरेर हिँडिरहेका छन्, आमसभा गरेर हिँडिरहेका छन्। जस्तो चाहिँ एमाले, काङ्ग्रेस, तपाईँको चाहिँ नि राप्रपा, तपाईँको चाहिँ मधेसवादी, माओवादी, यी जति पनि छन् सांसदमा गएका पार्टीहरू, सरकारमा रहेका पार्टीहरू, अनि सांसद पनि एउटा एउटा सांसद पनि भएका पार्टीहरू, राप्रपा जस्तो एउटा सांसद छ। अब यिनीहरूका एमसिसीका पैसा अनि विदेशीले नेपाली जनतालाई चाहिँ अनुदान दिएका, विकास गर्न भनेर दिएका, तपाईँको चाहिँ अनुदान ल्याएका पैसा, ऋण ल्याएका पैसा यिनीहरूले चाहिँ खर्च गरिरहेका छन्। नेपाली जनताले अब बुझ्नु पर्दछ, यस्ता नेताहरूलाई, कुलङ्गार नेतालाई, देशघाती नेतालाई भोट हाल्नु भनेको आफू बिक्री गरिनु हो र देश पनि अर्कालाई जिम्मा लाउनु। म चाहिँ नेपाली जनतालाई के भन्छु भनेदेखि तपाईँहरू सचेत रहनुहोस्, भोट हाल्न नजानुहोस्, बहिष्कार गर्नुहोस् भनेर म भन्छु।
हजुर, जस्तै अब यो अब अहिले निर्वाचनमा चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीले भाग लिइरहेको छ होइन, राजा पनि के अब पार्टीगत रूपमा जान लाग्नु भएको हो?
राजा के छ भनेदेखि राजा त सबै जनताको साझा हुनुपर्ने थियो, तर अहिले देखाइमा चाहिँ त्यो वरिपरिको राजाको वरिपरिका मान्छेको र राप्रपाको मात्रै राजा देखिएको जस्तो भएको छ। अब त्यो राजाको कुरा त म त्यति जान्दिनँ, तर देखाउटीमा त्यस्तो भएको छ। अब राजेन्द्र मलाई पनि अस्ति चाहिँ नि त्यहाँ कुरा गर्दाखेरि राजेन्द्र लिङ्गदेनमा जानु भन्ने राजाका मान्छेहरूबाट भयो। हामी राजेन्द्र लिङ्गदेनको भन्दा हाम्रो स्वच्छ पार्टी छ, हामी स्वच्छ छौँ, हाम्रा नेता पनि स्वच्छ छन् हाम्रो पार्टीमा, म पनि स्वच्छ छु र स्वच्छै रहिरहन्छौँ हामी। र देशभक्ति र तपाईँको चाहिँ नि जनताको देशको निमित्त हामी चाहिँ नि स्वच्छ रूपले काम गर्छौँ, इमान्दारपूर्वक देश र जनताको भलाइका निमित्त काम गर्छौँ भनेर बसेका छौँ हामी।
जस्तै अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब राजाको पार्टी भनेर अब कतिपयहरूले व्याख्या विश्लेषण गरिरहनु भएको छ। त्यो पार्टी हुँदाहुँदै पनि तपाईँहरूले अर्को पार्टी खडा गरेर अब यहाँहरूले पनि अब चुनावको लागि तयारी गर्नु, अब चुनाव अहिलेको हालको चुनावको लागि चाहिँ बहिष्कार गर्ने भनिरहनु भएको छ। यसरी चाहिँ यो राजावादी भनेर विभिन्न पार्टीहरू खोल्नु र होइन विभिन्न संस्थाहरूबाट यो राजा चाहियो भन्ने कुराहरू गर्नु, यिनलाई त अलिकति पसल थापेका हुन्, यिनीबाट राजा आउँदैनन् भन्ने कुरा पनि कतिपयले विश्लेषण गरिरहँदाखेरि यहाँको धारणा के छ? ती कुराहरूलाई कसरी चिर्न चाहनुहुन्छ यहाँको पार्टीले, एउटा पार्टीको अध्यक्ष हुनुभएको हैसियतले?
हजुरले ठिकै भन्नुभयो। अब राप्रपा भन्ने कस्तो पार्टी त कुनै पनि नराम्रा हुँदैन, त्यो पार्टी चलाउने नेताहरूमा भर पर्छ। त्यसले गर्दाखेरि अब विदेशीबाट आएको पैसा, एमसिसीबाट आएको पैसा तपाईँको चाहिँ नि पचाउनु पर्यो यिनीहरूले। र हामी चाहिँ किन चाहिँ राप्रपामा बसेनौँ भनेदेखि म त संस्थापक सूर्यबहादुर थापाले पार्टी खोल्दाखेरि संस्थापक सदस्य थिएँ र धेरै वर्ष राप्रपामा काम गरेर आएको मान्छे हुँ। तर राप्रपा पार्टी एकदमै राम्रो छ, स्लोगन पनि राम्रो छ, तर जसले पार्टी चलाउँछ माथि माथि पुगेका नेताहरू छन्, मन्त्री भएका छन्, प्रधानमन्त्री पनि भए, तर यिनीहरूको नियत ठिक छैन र देशभक्ति नियत नभएको हुनाले हामी राप्रपामा बस्न सकेनौँ। र हामीले पार्टी खोलेको पनि 16-17 वर्ष भइसक्यो, चुनावमा पनि गइसकेका पार्टी हो, दुईपल्ट हामी संविधान सभामा पनि भाग लिइसकेको पार्टी हो र हामी स्वच्छतापूर्वक देशभक्तिमा लागेर चाहिँ हामीले राजनीति गरिरहेका छौँ। देशभक्ति राजनीति यिनीहरूमा छैन, त्यसै कारणले हामीले रहरले होइन, बाध्यतावश हामीले एउटा वैकल्पिक पार्टी त चाहियो देशलाई, त्यो पार्टी सिस्टममा। त्यसले गर्दाखेरि हामीले मितेरी पार्टी नेपालबाट चाहिँ हामी राजनीति गरिरहेका छौँ र जनतालाई कुनै पनि किसिमको धोका दिन हामी चाहँदैनौँ। धोका दिनेहरूलाई हामी विरोध गर्छौँ, छोड्दैनौँ, आन्दोलन पनि गर्न सक्छौँ हामी।
के अब जस्तै यहाँले भनिरहँदाखेरि राजालाई चाहिँ पुनर्स्थापना गर्न, राजा फेरि फर्काउनको लागि चाहिँ पार्टीकै आवश्यकता छ भन्न खोज्नु भएको, त्यही कुरा प्रष्ट भयो नि त यहाँ।
होइन, यस्तो छ, पार्टीको आवश्यकता पनि हुन्छ पार्टी सिस्टममा, तर पार्टीको आवश्यकता भन्दा पनि राजा फर्किनको लागि चाहिँ देशी विदेशीहरूले राजा हटाएका हुन्। यी यहाँ भएका नेपालमा भएका पार्टीले हटायो भन्ने त जनताले हटायो भन्ने कुरो छ, जनताले हटाएका पनि होइनन्, जन्मसङ्ग्रह भएको पनि होइन, तपाईँको जनताले सडकमा उत्रेर राजा फालेको पनि होइन। तर तपाईँको देशी विदेशीको चङ्गलमा फसेर देशी विदेशको तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय उसो एजेन्टहरूले यी पार्टी ठुल्ठुला पार्टी भनिएकाहरू एजेन्टहरू हुन्, अन्तर्राष्ट्रिय एजेन्डा हुन् यिनीहरूको अन्तर्राष्ट्रियको पैसा खाएका छन् र अन्तर्राष्ट्रिय खेलमा राज संस्था हटेको हो। कुनै पनि नेपाली जनताले हटाएको पनि छैन, यो पार्टीले हटाएको पनि म चाहिँ भन्दिनँ। खेट्नु पर्छ नेपाली जनताले। यी तपाईँको चाहिँ देश बेचेर खाने, हाम्रो इज्जत बेचेर खाने, एउटा भोटले गर्दाखेरि हामीलाई बेचिसकेको छ, हामीलाई बैना गरिसकेका छन्, यिनीहरूले बैना खाइसकेका छन्। अब यो फिर्ता गराउनेमा चाहिँ हाम्रै पार्टी रहनेछ, मितेरी पार्टी नेपाल फिर्ता गराउँछ।
दलीय गठबन्धन गरेर जुन हाम्रो ठुला दलहरू एक भएर चाहिँ अब चुनावमा जाने भनिरहेको अवस्थामा 10 वर्ष जनयुद्ध गरेर आउने पार्टी र अहिलेको पार्टीहरू चाहिँ अब एक भएर जानुमा चाहिँ उहाँहरू पनि पहिला चाहिँ 10 वर्ष जनयुद्धमा चाहिँ भित्री रूपमा चाहिँ एउटै ठाउँमा हुनुहुन्थ्यो भन्ने कुरा जनाउँछ भनेर आम नेपाली जनताले भनिरहँदाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? यो कुरा सही हो? तपाईँहरू पनि एउटा पार्टीको अध्यक्ष हुनुभएकोले।
ठिकै सोध्नुभयो तपाईँले प्रश्न। अब यिनीहरूले तालमेल गरेर जानु, पाँच दलीय गठबन्धन गर्नु, को कुरो के छ भने यिनीहरूलाई अब चाहिने केपी ओली सरकारले, केपी ओलीले विघटन, संसद विघटन गरेको थियो है। अब त्यो संसद विघटनलाई चाहिँ सर्वोच्च अदालतले विदेशीको के हो कान फुकाइमा सुनेर चोलेन्द्र शमशेर जबराले शेरबहादुर देउवालाई तपाईँको चाहिँ प्रधानमन्त्री बनायो। तपाईँको चाहिँ नि हेर्नुहोस्, अदालतले बनाएको प्रधानमन्त्री, अनि अदालतले अनि फेरि एक महिनाभित्रमा त के अरे समर्थन लिनु पर्यो।
हजुर हो।
समर्थन लिनको लागि सबै दललाई चाहिँ नि तपाईँको चाहिँ नि बोकेर यिनीहरूले पाँच दलको एउटा पाँच दलीय सरकार बन्यो। मिलिजुली खानालाई देश लुटेर खानालाई तपाईँको चाहिँ एमसिसी पास गर्यो, बुझ्नु भएन, पाँच दल मिलेर। अब यिनीहरूले चाहिँ पाँच दल मिलेर गठबन्धन गरेर चुनावमा जानको कारण चाहिँ के छ भनेदेखि यिनीहरूसँग जनता, अब जनताहरू टेढिसकेको अवस्था छ, जनताले तपाईँको छोडिसकेको अवस्था छ। सचेत जनताले चाहिँ अब झोले चम्चे खाना पाएकाले चाहिँ छोड्दैनन्, खाना पाएका कार्यकर्ताले चाहिँ छोड्दैनन्। नभए सर्वसाधारण देशभक्त र स्वाभिमानी जनताले यिनीहरूलाई पछ्याउने अवस्था छैन। त्यसै कारणले मनोबल यिनीहरूको कमजोरी भएर अनि तपाईँको तालमेल गरेर चुनाव लड्दैछन् यिनीहरू। हेर्नुहोस्, अनि एमसिसीका पैसादेखि लिएर तपाईँको विदेशीका पैसाले तपाईँको चाहिँ आमसभा गरेर दुनियाँ गाडी कुदाएर, हेलिकप्टर कुदाएर, जहाज कुदाएर तपाईँको चाहिँ नि नेपाली जनताको पैसा चाहिँ दोहन गरेर चाहिँ यिनीहरूले चाहिँ भ्रष्टाचार बर्बाद गरिरहेका छन्। यो नेपाली जनताले बुझ्नु पर्दछ।
हजुर, यहाँलाई मैले यसमै यी कुराहरूमै जोड्न चाहेँ। जुन अहिले के भनिरहेका छन् भने आम नेपाली कतिपय जनता बुझ्ने, अब कानुन पढेका विदहरूले पनि के भन्नुहुन्छ भन्दाखेरि परमादेशको सरकारबाट बनेको प्रधानमन्त्रीले अहिले चुनाव गर्न पाउँदैन। अब अदालतले प्रधानमन्त्री घोषणा गर्ने हो भने त चुनाव गराएर यो नेपाली जनताको पैसा सिद्धाउनु पर्ने आवश्यकता पनि छैन भन्ने कुरा भइरहेको छ। यहाँ एउटा पार्टीको हैसियतले के गर्न उचित हो वा होइन?
यस के छ भनेदेखि संविधान अनुसार र नेपालमा यिनीहरूले नै बनाएको कानुन अनुसार कोही पनि चलेका छैनन्। नेताले नीति बनाउँछ, संसदले नीति नियम कानुन बनाउँछ, तर उनीहरू आफैले पालना गर्दैनन्। यो उनीहरूको मनपरी छ, खुसी छ। तपाईँको चाहिँ नि यहाँ कानुनको र संविधानको त कुरै छैन, जसले जे गर्न सक्यो सक्यो होइन। विदेशीको एजेन्टहरू हुन् यिनीहरू हो, नेपाली जनताका नेता होइनन्। त्यस कारणले गर्दाखेरि नेपाली जनताको नेता भएको भए धेरै सोच विचार गरेर यस्तो चाहिँ नि काम गर्ने थिए। विदेशी एजेन्ट भएर पैसा खाएका छन्, नभए रातारात मारिदिइहाल्छन् यिनलाई। हेर्नुहोस्, न उनीहरूले भनेको नमान्यो भने रातारात मारिदिन्छन् कि पैसा फिर्ता गर्नु पर्यो। पैसा त फिर्ता गर्ने कुरै आएन। विभिन्न कहाँ कहाँ लगेर थुपारेका छन् पैसा, ब्याङ्कमा पनि छैन। ब्याङ्कमा राखेपछि त देखिने भए सबैले। हेर्नुहोस्, त्यसले गर्दाखेरि पैसा कहाँ कहाँ थुपारेका छन्, बाहिर थुपारेका छन्। त्यो पैसा तलाउन मिलिजुली खानालाई यसरी गरेका हुन्। देश र नेपाली जनताको हितमा यो केही पनि छैन तपाईँको चाहिँ।
अन्त्यमा जाँदा जाँदै यहाँलाई हाम्रो विश्वभूमि अनलाइन टिभी हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यो स्थानीय चुनावमा सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीलाई यो राष्ट्रघाती चुनाव, देशघाती चुनाव, यो चाहिँ नि जनघाती चुनाव, यो चाहिँ नि सबै मिलेर खानालाई गरेको हो। यो अवैध चुनाव पनि यो अवैध छ। त्यसले गर्दाखेरि यसमा भोट हाल्न नजान र यिनीहरूलाई फुलमालाले स्वागत गर्ने, यिनीहरूलाई कसरी हुन्छ, यिनीहरूलाई चाहिँ बहिष्कार गर्न, यिनीहरूलाई चाहिँ बहिष्कार गर्नु पर्यो। यिनलाई चाहिँ फुलको माला र मिठो कुरा होइन, यिनीहरूलाई ढुङ्गामुढा गर्नु पर्यो तपाईँको चाहिँ। किनभने जनताको नेता भए फुलमालाले गर्नु पर्थ्यो, जनताको नेता त छैनन्। अब नेपाली जनता सचेत रहनुपर्छ। सचेत रहनु भएन भने एउटा भोटले, तपाईँको भोटले यिनीहरू चाहिँ नि मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्छन् र राष्ट्र अन्तर्राष्ट्रमा यिनीहरूको सम्बन्ध हुन्छ र सबैले चिन्ने हुन्छ अनि सबैले पत्याउँछ। सबैका पैसा चाहिँ नि राष्ट्र अन्तर्राष्ट्रको ऋण पनि यहाँ थुपारेका छन्, अनुदान पनि खाएका छन्, सुत्केरी भत्ता पनि खाएका छन्, वृद्ध भत्ता पनि यिनीहरूले खाएका छन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ यस्तो चाहिँ नि देशघाती यो चुनाव इलेक्सन चाहिँ बहिष्कार गरौँ भन्दै म चाहिँ नि सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीमा म अनुरोध गर्दछु। यही हो कुरा।
हस्, धन्यवाद।